तँलाई किन चाहियो खाजा फेरि? खाजा तिनवटा मात्रै भनेको
पौडेल त पता छैन अहिले,
पौडेल खै फोन गर्छु भन्दै के अरे सान
अघि भर्खर मैले दुई थाल भात खाएर आएछ, तिमीले खाजा खान चाहियो मुझे?
माल पनि आए छैन अहिले।
आएको छैन, ऊ गर्नु बोलाउँछु भन्दै क्या।
खाजा चाहिँ आउनु पऱ्यो क्या, भात खाऊ कि चिक्ने दाल खाऊ कि चिक्ने तरकारी खाऊ कि
सानोतिनोमा एउटा दुइटामा आउनु न, धेरै गाडी आयो भने बोलाउँछु
छोडिदियो खानु त पर्ने कुरो।
त्यही त धेरै
भने।
खाजा भनेको तिनवटा भनेको,
लगभग 10-15 गाडी चाहियो।
हजुर,
एउटा दुईटा तिनवटा।
चट्ट लगाउँदै यसरी
किधर रहेगा मुत्ता रहेगा।
हिजो यसरी कुच्चाइएको थियो, गाडी कुच्चाको आज यसरी चट्ट लगाउँदै हो। यो हिजो कुच्चाइयो गाडी हिँड्नाले यसमा आज यसो चट्ट लगाइयो यता। अब यो चट्ट लगाएर यसमा चाहिँ आगो लगाउने अरे, आगो लगाउने। यहाँ चट्ट लगाइएछ नि, यसरी चट्ट लागेको छ। ओ झ्याउ काम हुँदो रहेछ। कुच्चायो, जम्मा गऱ्यो, टायर चढायो, त्यसपछि आगो लगाइदियो, बल्ल गाडीमा लोड गरिदियो। गर्दा गाडीमा लोड गर्यो। यसमा आगो लगाउने, यसमा अब यसमा आगो लगाउने, आगो लाग्छ। यस्तैमा आगो लगाइदिने हो। आगो किन लाउने त्यसलाई?
अलकत्रा पिग्लाउनलाई
ए अलकत्रा पड्किन्छ। डिजल हाल्नुपर्छ कि यस्तै लाग्छ आगो? डिजल हाल्नुपर्छ कि यस्तै लाग्छ?
अलिअलि हाल्नुपर्छ।
बहुत झ्याउ रहेछ काम। यो चाहिँ अब यसमा चाहिँ आगो लगाइने, किन आगो किन लगाउने भनेपछि यहाँको भित्रको यो अलकत्राहरू पगाल्नुपर्छ अरे। डिजल हालेर सबमा आगो लगाइदिने, अनि यहाँ भएको यो अलकत्राहरू पुरा पगाल्नलाई आगो लगाइदिने। आगो लगाएपछि बल्ल लोड गरिदिने फेरि उसमा गाडीमा, सब रेडी भएपछि। बहुत झ्याउ रहेछ यो होइन, बहुत झ्याउ हुने रहेछ क्या।
हजुर हो,